चुनौती छन्। पहिलो त अनुभव गर्दै केही 1-1.5 वर्ष गयो, अब अहिले अनुभव छ र अनुभवका साथ सरकारी र गैर सरकारी बिलहरू पनि संसदमा ल्याउने प्रयासमा छौँ हामी। सरकारी बिल त अब सरकारले ल्याइहाल्छ, गैर सरकारी बिलहरू पनि ल्याउने लाइनमा छौँ हामी। अब आफ्नो ठाउँ र आफ्नो देशलाई नयाँ नियम ऐनहरू बनाऊँ र आफ्नो ठाउँ आफ्नो देशलाई विकास गरौँ र सुशासन कायम गरौँ भनेर भनेको अरू के हुन्छ, जनताको आवाज संसदमा बोलाउँ भनेर।
Extreme Energy Drink.
स्पष्ट कुरा, जनताको आवाज संसदमा बोल्ने, अब अघिल्लो साल आधा बाँकी थिए त्यो पुरा गर्ने। पहिलो कुरा त हामीले दुईवटा काम गर्नुपर्छ। हामी जस्ता दुर्गम क्षेत्रका र पहाडी हिमाली क्षेत्रका मान्छेहरूले, जस्तो सहर जस्तो छैन हाम्रो, ऐन मात्रै बनाएर हुनेवाला छैन। ऐन सँगसँगै विकास निर्माणका कामहरूमालाई पनि हामीले ध्यानमा राख्नुपर्छ। संविधानले र ऐनले त, संविधानले त के भन्छ भने सांसदको काम भनेको विकास निर्माणमा जोडिने होइन त भन्छ, तर जनताको अपेक्षा भनेको फेरि सिर्फ ऐन मात्र बनाऊ भन्ने छैन, विकास निर्माण पनि जोडिदियोस् भन्ने छ। त्यो भावनाले हामीले विकास निर्माण सँगसँगै ऐन निर्माणमा भूमिका खेल्नुपर्छ। होइन, सक्नुपर्छ भनेर लाग्ने हो। अब लाग्दा लाग्दै सकिएन भनेपछि त जनतालाई गएर सकिएन भन्ने हो। दाजुभाइहरू हुन्, जनता भन्दा नि हाम्रा दाजुभाइहरू हुन्, दाजुभाइहरूले पनि बुझ्नुहुन्छ त्यो कुरा। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब यो ऋण तिर्न सकिने छैन। अब म तपाईँहरूको हरेक सुख दुःखमा म साथी छु। अब हिजो मात्रै एकजना दिदी बहिनी, अब बहिनी नै भनौँ, 30 वर्षको हुनुहुन्थ्यो, सुत्केरी व्यथा लागेर उहाँको बच्चा हिजो मऱ्यो सुत्केरी भइसकेपछि। तर उहाँलाई उच्च रक्तस्राव भयो र हामीले 1.5 देखि 2 घन्टाभित्र उहाँलाई हेलीमा सुर्खेतसम्म ल्याउने व्यवस्थापन गरियो, कराइयो कराउने ठाउँमा। र आज उहाँको जीवन बाँचोस् भन्ने कामना गर्न चाहन्छु। त्यस्तै जनताका हरेक कामसँग म प्रत्यक्ष छु र नयाँ टेलिफोन नम्बर आइपुग्छ। तपाईँको घर घर गाउँ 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 गाउँमा तपाईँको हाम्रो फोन नम्बर टाँसिनेछ।
नयाँ फोन नम्बर
जुम्लाका लागि मात्र अलग्गै, किनकि सबैतिरका मान्छेको फोन आउन थाल्यो क्या, त्यसले गर्दाखेरि व्यस्त हुन थाल्यो।
जुम्लाभन्दा बाहिरका लागि होइन त्यो।
बाहिरका लागि अर्को नम्बर छ जो पब्लिक छ, जुम्लाका लागि छुट्टै एउटा नम्बर आउँदैछ। रातोपाटी हेरेर सम्पूर्ण साथीहरूलाई र सबैलाई म भन्न चाहन्छु, मेरो अरू केही पनि छैन। तपाईँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँ हुनुहुन्छ, आफ्नो क्षेत्रबाट देशका लागि काम गरौँ। सबै नेता बन्नुपर्छ भन्ने छैन, सबै पत्रकार हुनुपर्छ भन्ने छैन, सबै डाक्टर इन्जिनियर हुनुपर्छ भन्ने छैन। जसले जे सक्छ त्यही क्षेत्रबाट देशको लागि सेवा गरौँ।